पनि बसेन, थर्डचोटि जाँदा चाहिँ बस्यो।
नानीहरू चाहिँ अर्को कोठामा
हामी चाहिँ यता, उताहरू चाहिँ उता, अनि थुनेरै बस्यो।
कोठा थुनेरै बस्यो, कोठा के चुकुल लाएरै बस्यो नि। कति घन्टा जति बस्नुभयो त्यति?
अनि बेलुका सुत्ने बेला।
सुत्ने बेलामा उनीहरू भिन्नै सुत्ने अनि नानीहरू चाहिँ यता बस्ने, अनि डर लाग्दैन थियो?
अह।
अनि मम्मी म मम्मीसँगै सुत्छु भन्दैनौ तिमीले?
मम्मीले कराउन्थ्यो मलाई।
म के भन्नुहुन्थ्यो? भन्ला तेरो बाउले यहाँ सुनाउँछ होला भन्थ्यो?
होइन, नभने बाउले मार्छ नि भन्थ्यो।
बाबाले नभन्ने मार्नुहुन्छ भन्नुहुन्थ्यो? के भन्नुहुन्न थियो?
नमस्ते।
नानीको नाम?
स्मृति तामाङ।
स्मृति तामाङ है, यस्तो राम्रो मान्छे। अनि मम्मी हराउनु भएको त 2 महिना भइसकेछ होइन? मामुले चाहिँ कतिको माया गर्नुहुन्थ्यो नि नानीलाई?
कसलाई? धेरै।
धेरै गर्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो मामुले?
केही न
होइन, मतलब स्कुल जाँदा आउँदा यताउता जाँदा
के पनि भन्नु हुँदैन थियो।
धेरै केही भन्नुहुन्न थियो? बाबा मम्मी बाज्नुहुन्थ्यो कि नै?
त्यति बाज्नु हुँदैन थियो।
बाज्नै हुन्न थियो? फोनमा
फोनमा नि बाज्नुहुन्न थियो।
जस्तै बाबाले फोन गर्दाखेरि मामुले के भन्नुहुन्थ्यो?
कता आइपुग्नु भयो, खाना बनाउनु कि नै भन्नुहुन्थ्यो।
मामुले पनि त्यही भन्नुहुन्थ्यो। त्यस्तो राम्रो बोल्नुहुन्थ्यो है बाबा मम्मीहरू। कहाँ आइपुग्नुभयो, आज खाना बनाउनु किन बनाउनु भनेर फोनमा बोलिरहनुहुन्थ्यो। अनि त्यो बाहेक बाबाले फोन गर्नु बाहेक अन्य केटाहरूले चाहिँ फोन गर्नुहुन्थ्यो कि नै मामुलाई?
गर्थ्यो।
गर्थ्यो। कतिजनाले?
एकजनाले।
एकजनाले गर्नुहुन्थ्यो। भिडियो कलमा कि यस्तो अडियो कलमा गर्नुहुन्थ्यो?
दुवै।
दुइटै गर्नुहुन्थ्यो। अनि त नानीले चाहिँ सुन्नुभयो कि नै त्यो केटासँग बोलेको कुराहरू?
हल्का।
हल्का मामुले तिमी उता जाऊ यहाँ सुन भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि नै?
गर्नु हुँदैन थियो।
सँगै बस्नुहुन्थ्यो? अनि के के कुरा गर्नुहुन्थ्यो मामुले?
त्यो त अब खै म त फोन हेर्दै बस्थेँ एक्लै।
नै के के कुरा अलिअलि त सुन्नुभयो होला नि त
त्यही अब सुरु सुरुमा चाहिँ कास्ट के हो यता त्यता भन्दै बोल्नुहुन्थ्यो।
त्यसरी। अनि उहाँसँग धेरैचोटि बोलिरहनुहुन्थ्यो? अनि अरू के के कुरा गर्नुहुन्थ्यो उहाँसँग? भेट्ने, घुम्नु जाने सल्लाह पनि गर्नुहुन्थ्यो?
त्यस्तो त गर्नु हुँदैन थियो।
अनि के कुरा चाहिँ गर्नुहुन्थ्यो उहाँसँग?
मैले त थाहा छैन हौ।
त्यति धेरै सुन्नुहुन्न थियो। अनि मम्मीसँग बजार जाँदा यताउता जाँदा फोनमा बोल्नुहुन्थ्यो कि नै?
बोल्नु हुँदैन थियो त्यतिखेर त।
त्यतिखेर चाहिँ बोल्नुहुन्थ्यो। घरमा चाहिँ फोनमा बोलिरहनुहुन्थ्यो? टिकटक लाइफमा बस्नुहुन्छ कि नै?
बस्नुहुन्थ्यो।
टिकटकमा पनि बस्नुहुन्थ्यो। कस्तो कस्तो मान्छेसँग बोल्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर त खै नचिनेकोसँग।
बोल्नुहुन्थ्यो? के के भन्नुहुन्थ्यो?
त्यस्तै गीत त्यो लाइभ त्यो गीतहरू गाउँदै त्यसरी नै बस्नु त्यति मात्र हुन्थ्यो।
मम्मीले पनि त्यही गर्नुहुन्थ्यो। अनि त्यसमा चाहिँ माया प्रेमको कुराहरू पनि गर्थ्यो, मन पराउँछु त्यस्तो यस्तो केही सुन्नु भएन?
त्यस्तो त गर्दैन थियो।
जस्तै बाबा नआउँदाखेरि बाहिरको केटाहरू घरमा आउने गर्नुहुन्थ्यो कि नै?
आउँदैन थियो।
घरमा आउनुहुन्न थियो। मम्मी के गरेर बस्नुहुन्थ्यो दिनमा?
मम्मी त्यत्तिकै सुत्दै।
सुत्ने बस्ने गर्नुहुन्थ्यो। अनि जब त्यो मम्मू हराउनु भयो होइन, आज 2 महिना भयो, मामुसँग बिहेमा जाँदा यताउता जाँदा झापा चाहिँ कहाँनिर जानुहुन्थ्यो थाहा छ? झापा
झापा केर्खा।
केर्खा जानुहुन्थ्यो। केर्खा बजारदेखि क्याम्पाभित्र त्यहाँ चाहिँ को हुनुहुन्थ्यो?
क्याम्पाभित्र। त्यहाँ त्यही अङ्कल।
ए त्यही अङ्कल हुनुहुन्थ्यो?
त्यही जाने अङ्कल, मम्मी जाने त्यो।
मम्मीसँग जाने अङ्कल हुनुहुन्थ्यो। उहाँको घर कि डेरा थियो त्यहाँ?
त्यहाँ घर चाहिँ यता प्रकाशपुर अरे, अनि त्यहाँ चाहिँ डेरा थियो।
के गर्नुहुन्थ्यो अङ्कल चाहिँ त्यहाँ?
अङ्कल त खै अस्ति सोधेको रुख काट्ने भन्दै थियो बहिनीहरूले।
ए रुख काट्ने अरे? कसले सोधेको?
अस्ति नै हामी गएको थियौँ अनि त्यतिखेर ऊ अङ्कलहरूले।
नानीले सोध्नुभएको? ए अङ्कलले सोध्नुभयो। ए अनि त्यहाँ मम्मू र दुईजना मात्रै जानुहुन्थ्यो त्यहाँ?
म र मम्मी।
अनि मम्मीहरू के गर्नुहुन्थ्यो त्यहाँ?
मम्मीहरू खै कता कता बाहिर बाहिर घुम्नु जान्थ्यो।
नानी चाहिँ
हामी घरमा।
त्यहाँ गएर नानी चाहिँ घरमै बस्ने।
अनि उतापट्टिको छोराछोरी पनि थियो, अनि हामी तिनजना बस्थ्यौँ।
अनि कति कतिको छ उतापट्टिको छोराछोरी जो त्यो काठ काट्ने अङ्कलको चाहिँ?
एउटा बहिनी छ 10 क्लासमा पढ्दैछ अहिले, अनि भाइ चाहिँ 9मा।
दुईजना छ। अनि दुईजना अनि आफू दुईजना बसेर त्यहाँ बस्नुहुन्थ्यो। अनि मामु र त्यहाँ अङ्कल चाहिँ दुईजना निस्केर जानुहुन्थ्यो। अनि कति घन्टा मतलब कति बेर चाहिँ आउनुहुन्छ? धेरै बेर कुर्नु पर्थ्यो?
खै घरि यता कता गएको भन्थ्यो, घुम्नु खै कसको कसकोमा गएको भन्थ्यो।
त्यो अङ्कल र मम्मी?
चिनेकोहरूको घरमा गएको भन्थ्यो।
मामुले कि अङ्कलले?
मामुले।
मामुले चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो अङ्कलले चाहिँ के भन्नुहुन्थ्यो
त्यो अङ्कलले खै के पनि भन्नुहुन्न थियो।
नानीलाई चाहिँ? बोलाउँथ्यो कि नै?
मलाई? मलाई
छोरी भन्थ्यो कि बुनु भन्थ्यो कि?
छोरी भन्थ्यो होला।
छोरी भन्थ्यो होला। ए, अनि के के किन्ने खानेकुरा पनि किनिदिन्थ्यो?
अँ, त्यति त किन्दिनँ थियो, कहिले कहिले किनिदिन्थ्यो।
अङ्कल राम्रो कि बाबा राम्रो हुनुहुन्छ?
बाबा राम्रो।
बाबा राम्रो हुनुहुन्छ। अङ्कल कस्तो हुनुहुन्थ्यो?
अङ्कल
कालो गोरो?
खै गोरो गोरो हुनुहुन्थ्यो होला हौ।
अनि सफा सुग्घर कस्तो थियो?
ठिकै थियो।
बाबा सफा कि अङ्कल सफा?
बाबा सफा।
बाबा सफा हुनुहुन्छ। अनि खानेकुरा खाजाहरू केही दिँदैन थियो?
दिन्थ्यो।
केही दिन्थ्यो?
खानामा खाना दिन्थ्यो, खाजा खाँदा चाहिँ अब यता त्यता चटपटे चाउचाउ त्यस्तै।
त्यही दिन्थ्यो। अनि घरमा चाहिँ बस्दैन थियो मम्मीहरू कहिले पनि त्यहाँ जाँदा?
मतलब जान्थ्यो, आइहाल्थ्यो अनि फेरि बस्थ्यो।
भिन्नै उनीहरू कोठामा एक्लै बस्थ्यो
होइन, सँगै बस्थ्यो।
नानीहरूसँगै?
अँ।
भिन्नै कोठामा उनीहरू भिन्नै कोठामा एक्लै त उनीहरू दुईजना मात्रै बस्दैन थियो?
बस्थ्यो। यस्तो सुरुचोटि जाँदा चाहिँ बसेन, अनि सेकेन्डचोटि जाँदा पनि बसेन, थर्डचोटि जाँदा चाहिँ बस्यो।
नानीहरू चाहिँ अर्को कोठामा?
हामी चाहिँ यता, उताहरू चाहिँ उता।
कोठा थुनेरै बस्यो?
अनि थुनेरै बस्यो।
कोठा के अरे चुकुल लाएरै बस्यो नि? कति घन्टा जति बस्नुभयो त्यति?
अनि बेलुका सुत्ने बेला।
सुत्ने बेलामा उनीहरू भिन्नै सुत्ने अनि नानीहरू चाहिँ यता बस्ने, अनि डर लाग्दैन थियो?
अँ।
अनि मम्मी म मम्मीसँगै सुत्छु भन्दैन तिमीले?
मैले त सुत्नु त मन लाग्दैन थियो मम्मीसँग।
किन?
खै म त एक्लै बानी भएर होला।
अनि त्यहाँ क्याम्पामा
क्याम्पामा बहिनीहरूसँग।
बहिनीसँग सुत्नुहुन्थ्यो?
अँ।
यता अर्कै कोठामा बहिनीसँग चाहिँ सुत्नुहुन्थ्यो। अनि कति दिन बस्नुहुन्थ्यो त्यहाँ?
खै धेरै बस्नुहुन्थ्यो।
धेरै बस्नुहुन्थ्यो? मतलब जस्तै आज जाने अनि भोलि फर्किने कि 2-3 दिन बसेर आउने?
एक दुई दिन बस्ने अनि आउने फेरि घर।
1-2 दिन बस्ने अनि आउने, त्यही बस्ने त्यही घरमा?
अँ।
अनि दिउँसो चाहिँ के गर्नुहुन्थ्यो मम्मी अङ्कल?
दिउँसो त बाहिर बाहिर जानुहुन्थ्यो।
दुवैजना?
अँ।
नानीहरू चाहिँ घरमा?
अँ।
अनि नानीले चाहिँ अनि बाबाले कहिल्यै भन्नु भएन यो कुरा?
मैले? अँ, भनिनँ।
किन?
मलाई डर लाग्थ्यो।
बाबाले कुट्नुहुन्छ भनेर कि मामुले? अनि आज त भन्नुहुन्छ नि होइन मामुलाई यसो यसो गर भनेर नि। अनि अरू ठाउँ कहाँ कहाँ जानुहुन्थ्यो?
अरू ठाउँ त्यही मात्र।
त्यही मात्रै है, त्यही क्याम्पमा मात्रै जानुहुन्थ्यो नि।
अँ। अँ।
ए, अनि त्यो भाइहरूले अहिले देख्दा चिन्नुहुन्छ?
अँ, चिन्छु।
चिन्छ हो। बहिनी चाहिँ?
बहिनीलाई पनि चिन्छु।
ए हो।
अँ।
ए, त्यो अङ्कलले तपाईँले यसो नानाहरू सब के केहरू किनिदिएको छ कि छैन? लुगाहरू चप्पलहरू त्यस्तो केही किनेको छैन?
छैन। अँ। छैन।
मामुलाई किनिदिनुहुन्थ्यो?
अँ, मम्मीलाई चाहिँ किनिदिएको होला।
के के किनिदिएको छ याद छ?
मम्मीलाई पेन्ट र भेस्ट मात्र होला।
ए, पेन्ट र भेस्ट किनिदिनु भयो त? त्यतिखेर अनि तिमीले किन्दैन?
अनि म थिइनँ नि त, एक्लै जानुभएको थियो।
ए हो, त्यतिखेर चाहिँ।
अँ।
अनि त्यो पेन्ट र भेस्ट चाहिँ अनि त्यो अङ्कलले किनेको भनेर कसरी थाहा पायो? मम्मीले सुनायो?
अँ।
के भनेर भन्नु त?
अङ्कलले किनिदिएको यो भनेर भन्नुभएको थियो।
हो। अनि यो कुरा पनि बाबाले नसुनाउनु ल भन हो।
अँ।
अनि त्यसरी गर्दाखेरि है, अनि मामुले चाहिँ अब यो कुराहरू यसरी गर्दै जाँदाखेरि बाबाले कहिले पनि यो कुराहरू सुनाउनु भएन नि।
अँ।
आज मम्मी यसरी घर छोडेर जाँदै गर्दाखेरि आज 2 महिनासम्म सम्पर्कविहीन हुँदाखेरि अब बाबालाई त पत्ता लागिसक्नु भएको छ, लगाउनु भएको छ, यहाँ बस्नु भएको छ भनेर होइन। के लाग्छ नानीले यतिखेर? त्यतिखेर यो म यो कुराहरू चाहिँ मैले बाबाले भनेको भए सायद यतिखेर मेरो मम्मी मसँगै हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। मामुले धेरै सम्झिराख्नु भएको छ हो कि सम्झिनु भएको छैन?
छ।
छ। मामुले यतिखेर हाम्रो यहाँबाट हेरिरहेको छ भने के भन्नुहुन्छ?
म खोइ अब के भन्नु, गइ त सक्यो।
हो, अब छिट्टो घर आउनु, बाबाले त मम्मू बसेको ठाउँ सबै पत्ता लगाउनु भएको छ अरे होइन, अब सबै मिडिया लिएर जानुहुन्छ अरे भन्दै हुनुहुन्छ होइन।
अँ। अँ। अँ।
मम्मीले त्यही भन्नुहुन्छ?
अँ, त्यही भन्छु।
भन्नु त के भन्नुहुन्छ?
अब
मामुले के भन्नुहुन्छ? मम्मी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ कि? हेलो भन्नु त, मम्मीले के भन्नुहुन्छ?
मम्मीलाई घर आउनु अनि
बाबासँग कुरा गर्नु।
बाबासँग कुरा गर्नु, डिभोर्स गर्नु।
मम्मीसँग डिभोर्स गर्नु भन्नुहुन्छ। कसको माया लाग्छ मम्मी र बाबामा?
मैले त दुवैको राख्थ्यो, अहिले चाहिँ बाबाको मात्रै।
बाबाको मात्रै लाग्छ। मम्मीलाई के लाग्दैन?
अहिले त लाग्दैन, गयो त।
किन गयो? अनि त्यसरी अनि तिमीले मम्मी अङ्कलसँग त्यसरी बस्दाखेरि होइन बाबाले भन्नु पर्थ्यो नि त त्यतिखेर, मम्मीले कुट्छ भनेर नभनेको? अनि बाबाको माया धेरै लाग्ने मान्छेले किन डराउनु भएको? अनि
अनि बाबाले मलाई पनि कराउनु हुन्थ्यो होला नि त।
बाबाले कहाँ कराउनुहुन्छ? बाबा त बाबा पो त। गीत सुनेको छैन मेरो बाबा सुपरम्यान भन्ने?
सुनेको
अनि बाबा त सुपरम्यान हो नि त, हो किन?
हो।
बाबा हिरो पनि है, हो नि। आज मतलब नानी यसरी कुरा गर्दै गर्दाखेरि दर्शकबिन जो उहाँको आमा चाहिँ क्याम्पामा जानुहुँदो रहेछ, जो उहाँ अङ्कलहरूसँग बस्थ्यो, उहाँहरू भिन्नै कोठामा बस्थ्यो, म अल्लो कोठामा सुत्थेँ बहिनीहरूसँग भन्ने खालको कुरा गर्नुभयो। यो कुरा जो नानीको बाबाले पनि भनिसक्नु भएको छ कि जो आफ्नो श्रीमती कुन ठाउँमा बसेको छ भन्ने कुरा त सबै पत्ता लागिसक्नु भएको छ। र सीमा खड्का हुनुहुन्छ नि, सीमा खड्का उहाँको मम्मी हुनुहुन्छ र भिडियोको स्क्रिनमा भएको म्याडम चाहिँ उहाँको मम्मी र एकजना जो केटासँग यतिखेर फरार रहनुभएको छ र जहाँ बसेको छ त्यो कुराहरू भने सबै थाहा पाइसक्नु भएको छ। यो कुरा यति मात्रै हो कि जुन चाहिँ आफ्नो श्रीमानले माया गरेको हुनाले चाहिँ म घरमै गएर अहिले नै समाउन सक्दिनँ, एकचोटि यहाँबाट पनि बोलाउँ, उहाँबाट यो भिडियो हेरेर आउनुभयो भने आउनुभयो। अब किन यो भिडियो लाउनु पर्ने बाध्य भयो भन्दाखेरि पनि उहाँले चाहिँ यति चलाखी गर्नुभएको छ कि आफूले बोकेको सिम घरको सिरानीमै राखी छोड्नु भएको छ, बेडको सिरानीमा। अनि त्यो भएको हुनाले चाहिँ हामीले ठ्याक्कै यो भिडियो लगाऊँ, त्यस पछाडि यो भिडियो हेरेर बापत उहाँ आउनुभयो भने आउनुभयो, आउनु भएन भने चाहिँ प्रहरी पनि लिएर जाने, मिडिया पनि लिएर जाने, अनि उहाँ जो बसेको छ त्यहाँनिर उज्यालो हुनु नपाउँदै रङ्गे हात पक्रेर ल्याउनुपर्छ भन्ने खालको सीमाजीको श्रीमानले पनि हामीले भनिसक्नु भएको छ अघिल्लो भिडियोमा। पक्कै पनि सीमा म्याडम, तपाईँ यो भिडियो हेरिसकेपछि भिडियोको स्क्रिनमा भएको नम्बरमा ट्याक्कै फोन गरेर सम्पर्कमा गर्नुहोला। तपाईँको समस्या के हो त्यो सब तपाईँको समस्या पनि हामी हल गर्नेछौँ, तपाईँको समस्या पनि हामी राख्नेछौँ र तपाईँको हरेक निकाय छ, निकायमा पनि तपाईँको कुरा राख्नुहोला। आफ्नो श्रीमानसँग के कुरामा तपाईँको चित्त बुझेन, के कारणले तपाईँ आफ्नो यति राम्री छोरीलाई छोडेर जानुपर्ने बाध्य भयो, यी कुराहरू भने तपाईँले त्यो कुरा राख्नु सक्नुहुनेछ। हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ। अन्त्यमा तपाईँको मामुलाई के भन्नुहुन्छ?
म
छिट्टै घर आउनु अथवा बाबा यहाँ फोन गर्नु, बाबासँग मिल्नु होइन, मिलेर के गर्नुपर्ने त्यही अनुसार अगाडि जानु भन्नुहुन्छ हो?
आउनु गर्नु।
याद आइरहेछ नि अहिले, त्यति नै गरौँ होइन।